सबभन्दा पहिलो कुरा पूर्व राष्ट्रपतिले यो विधान महाधिवेशनको प्रतिनिधि हुने कुरा गर्नुभएको छैन, हामी कसैले पनि गरेका छैनौँ। विधानमा राष्ट्रिय महाधिवेशनका प्रतिनिधिहरू नै विधान महाधिवेशनको प्रतिनिधि हुने व्यवस्था भएको हुनाले उहाँलाई त्यहाँ कसैले माग गरेको छैन, त्यो भएन भन्ने प्रचार जो छ गलत प्रचार हो, त्यो मागै भएको छैन र कसैले पनि त्यो विषय उठान गरेको छैन। अब उहाँलाई उहाँका बारेमा अब कसरीकन पार्टीमा उहाँलाई स्थान दिने, उहाँको जुन योगदान छ, जुन योग्यता छ र जुन व्यक्तित्व छ त्यसका निम्ति छलफल गर्ने भनेर भनेको छ। र विधान महाधिवेशनमा उहाँलाई मलाई लाग्छ उहाँलाई एउटा विशिष्ट अतिथिका रूपमा उहाँलाई बोलाउने खालको काम हुन्छ होला। त्यसैले यो उहाँलाई चाहिँ अब त प्रतिनिधि नै हुनु भएन भन्ने प्रकारको जो हल्ला र प्रचार गरिएको छ त्यो 100% गलत छ। अब
होइन, केन्द्रीय कमिटीले नै हेरोस् भनेर त उहाँले भन्नुभएको थियो नि, मेरो बारेमा निर्णय गरोस् भनेर भन्नुभएको थियो।
ठिक छ, उहाँको त्यो त उहाँको बाँकी जिम्मेवारीका बारेको कुरा हो, त्यो चाहिँ अहिलेको बारेको कुरा त्यो होइन, त्यो विषय उठिरहेको छैन। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ जो प्रचार गलत ढङ्गले सन्देश दिन खोजिएको छ यो सन्देश चाहिँ गलत हो भन्न चाहेको मैले।
बाँकी दुईटा कुरा, उमेर हद र दुई कार्यकाल,
अब बाँकी दुईवटा उमेर हद र यो दुई कार्यकालको विषय भनेको यो हामीले सातौँ राष्ट्रिय महाधिवेशनमा हाम्रो पार्टीका वर्तमान अध्यक्ष केपी शर्मा ओलीले पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकरणको चाहिँ मुद्दा अगाडि सार्नुभयो, विषय सार्नुभयो। त्यो एकदमै लामो छ, धेरै त्यसका उहरू छन्, पाटाहरू छन् र त्यसपछि सातौँ राष्ट्रिय महाधिवेशन स्वीकृत भएन र सातौँ राष्ट्रिय महाधिवेशनदेखि आठौँ राष्ट्रिय महाधिवेशनका बिचमा आएपछि उहाँले अगाडि सारेको विषयवस्तु चाहिँ ठिक थियो भन्ने भएपछि उहाँकै संयोजकत्वमा एउटा कार्यदल बन्यो र उहाँले त्यो एउटा पार्टीको आन्तरिक लोकतान्त्रिकरण भनेको के हो भन्ने प्रकारका धेरै चर्चा परिचर्चाहरू गर्नुभयो र त्यसमध्येको एउटा विषय उहाँले चाहिँ एकदमै जोरदार रूपमा के उठाउनुभयो त भन्दा नेपालको कम्युनिस्ट आन्दोलन र विश्व कम्युनिस्ट आन्दोलनमा कुनै एकजना नेता भयो भने आजीवन, त्यहाँ शब्द नै प्रयोग भएको छ, आजीवनसम्म पनि हुने, छोड्दै नछोड्ने, जसका कारणले गर्दाखेरि अस्वस्थ प्रकारको स्थिति खडा हुने, वाञ्छित अवाञ्छित प्रकारका गतिविधिहरू हुने, वैध अवैध यी शब्दहरू पनि छन्, त्यस्तो किसिमको स्थिति खडा हुने भएको हुनाले एउटा निश्चित मापदण्ड बनाएर उमेर हद पनि तोकिनुपर्छ र निश्चित गरिनुपर्छ र कार्यकाल पनि तोकिनुपर्छ भनेर चाहिँ उहाँले अगाडि सार्नुभयो। त्यसका आधारमा हाम्रो विधान बन्यो। आठौँ राष्ट्रिय महाधिवेशनमा हामीले प्रतिस्पर्धाको स्थितिमा गयौँ, त्यसपछि नौ राष्ट्रिय महाधिवेशनमा त्यसलाई विधानमा संस्थागत गरियो र विधान महाधिवेशनमा पनि हामीले दुइटै प्रावधान राख्यौँ र त्यो बेला संगठनात्मक प्रस्ताव पनि पारित भएको छ। त्यो संगठनात्मक प्रस्तावमा अहिले पनि छँदैछ। संगठनात्मक प्रस्तावको पेज 28मा, पेज 28, 29, 30, 31 पढ्नुभयो भने त्यहाँभित्र स्पष्ट ढङ्गले लेखिएको छ। उमेर हद पनि हामीले कायम गरेका छौँ। बरु त्यहाँ 31, 32 पेजमा होला सायद माधव नेपालको कारणले गर्दाखेरि चाहिँ यो दुई कार्यकालको कुरा उहाँले मान्नु भएन, जसका कारणले त्यो व्यवहारमा कार्यान्वयन हुन सकेन भन्यो। अब म तपाईँहरूलाई यहाँनिर के स्पष्ट गर्न चाहन्छु त भन्दाखेरि यो व्यवस्था भनेको केन्द्रका निम्ति मात्रै गरिएको होइन, वडादेखि पालिकादेखि सबैका लागि गरिएको हो र यो तल चाहिँ सबै ठाउँमा कार्यान्वयन भइसक्यो। कति मान्छेहरू सचिव भएका मान्छेहरू दुई कार्यकाल भएका छन्, तेस्रो कार्यकाल भएनन्, उपसचिव भएका मान्छेहरू दुई कार्यकाल भएनन्, तेस्रो कार्यकाल भएनन्, कोही मान्छेहरू अध्यक्ष भएका छन् या पहिले प्रमुख भएका छन् उनीहरू भएनन्। यो त कार्यान्वयन भएर आइसकेको विषय हो। 70 वर्ष उमेर पनि यो कार्यान्वयन पहिले नै भइसक्यो हो। किन भरतमोहन अधिकारी विदाई हुनुभयो, त्यस कारणले गर्दाखेरि अमृत बोहरा अहिले सल्लाहकार परिषदको सदस्य के अरे अध्यक्ष हुनुहुन्छ। यी तमाम मान्छेहरूमा कार्यान्वयन भइसक्यो। भरतमोहन अधिकारीमा त अन्याय हुने भने तपाईँ बितेर जानुभयो, बन्दा प्रसिद्ध अहिले पनि उहाँले छोड्नु भएको छ। यी अहिले जति पनि हाम्रो पार्टीका थुप्रै नेताहरू जसको 70 वर्ष उमेर कट्यो उहाँहरू स्वैच्छिक रूपमा विदाई हुनुभयो। यो स्वैच्छिक विदाईको व्यवस्था नगर्ने हो भने अस्वस्थ प्रतिस्पर्धा हुन्छ। अहिले हामीले भनिरहेको विषय के हो भने यो हाम्रो लामो पार्टीको अन्तर्जीवनका निम्ति लोकतान्त्रिकरणको जो अभ्यास आवश्यक हुन्छ कम्युनिस्ट पार्टीलाई, नीतिमा भन्दा बढ्ता चाहिँ जहिले पनि नेतृत्वका बारेमा मात्रै बहस हुने भयो, अनावश्यक टक्कर हुने भयो, विवाद भइरहने भयो, त्यसले पार्टीलाई नोक्सान पुग्ने भयो। त्यसैले एउटा विधि व्यवस्थाबाट गयो भने चाहिँ बाँकी रहेका मान्छेहरूका बिचमा प्रतिस्पर्धा हुन्छ, अनावश्यक द्वन्द्व हुँदैन। अहिले हामीले यो विधि व्यवस्थालाई कायम गऱ्यौँ र यसलाई मान्यौँ भने सबै प्रकारको समस्याको निराकरण हुन्छ, समस्या अगाडि बढ्दैन। बरु हामी बहस केमा केन्द्रित गर्छौँ त भन्दाखेरि अब हामी समाजवाद बनाउने भनेका छौँ नि त। हामीले त नेपाललाई त समाजवाद उन्मुख बनाएका छौँ र समाजवाद कस्तो हुनुपर्छ त? नेपालको समाजवाद भनेको त्यसको रूप कस्तो हुन्छ, त्यसको रङ कस्तो हुन्छ, अनुहार कस्तो हुन्छ, अर्थात् शिक्षा प्रणाली के हुन्छ, आर्थिक प्रणाली के हुन्छ, सामाजिक सांस्कृतिक प्रणाली के हुन्छ, न्यायिक प्रणाली के हुन्छ, त्यहाँ बहस हुन्थ्यो नि त। त्यहाँ बहस गएकै छैन।
यो पहिलाका नेताहरूले जुन सेक्रिफाइस गर्छ।
जसरी अगाडि बढिरहेको छ तपाईँले कसरी हेर्नु भएको छ? अमूर्त प्रश्न।
अब राष्ट्रिय राजनीतिको कुरा सोध्नु भएको त पक्कै होइन होला।
पार्टीको राजनीति।
हामी च्यासलमा भएको फेरि पोलिट ब्युरो बैठकको ठ्याक्कै मुनियाडा भएको हुनाले सायद बैठककै कुरा सोध्नु भयो होला, एमालेकै कुरा सोध्नु भयो होला। नेकपा एमाले आफ्नो विधान महाधिवेशनको पूर्व सन्ध्यामा छ।
आसन्न विधान महाधिवेशनमा कस्तो विधान बन्छ नेकपा एमालेको, कस्तो नीति बन्छ, कस्तो सङ्गठनात्मक प्रस्ताव पारित हुन्छ भन्नेमा आम चासो छ, त्यसलाई स्वाभाविक मान्नुपर्छ। यो बैठकबाट हामी एउटा त्यसको खाका आज सामान्य रूपमा प्रस्तुत गर्छौँ। पार्टीको अध्यक्षको तर्फबाट राजनीतिक प्रतिवेदन, महासचिवको तर्फबाट साङ्गठनिक प्रतिवेदन र उपाध्यक्षको तर्फबाट चाहिँ विधानको प्रस्ताव मस्यौदा प्रस्तुत हुन्छ। त्यो आइसकेपछि अलिक मजाले तपाईँहरूसँग खुलेर कुरा गर्न सकिन्छ।
जुन कुरा सचिवालयबाट आयो अगाडि, त्यो पोलिट ब्युरो हुँदै केन्द्रीय कमिटीबाट पनि पारित हुने सम्भावना कति देख्नुहुन्छ त?
सचिवालयको बैठकमा हिजो राति अबेरसम्म उहाँहरू छलफल गरेर कुनै फरक मत बेगर एक मना एकताका साथ सिँगै सचिवालयको तर्फबाट यो प्रस्ताव चाहिँ केन्द्रीय कमिटी र पोलिट ब्युरोमा आउँदैछ। आज 2 गते पोलिट ब्युरोमा आउँदैछ। मेरो आशा विश्वास के हो भने पार्टीको 19 जनाको कोर लिडरसिप, सबभन्दा उच्च तहको नेतृत्वबाट एक मना एकताका साथ आएको प्रस्ताव सायद त्यही ढङ्गले तलसम्म जान्छ जस्तो लाग्छ।
तर एक मना त भन्नुभयो, ईश्वर पोखरेल, अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे उहाँहरूको विमतिको कुराहरू आइरहेको छ।
तपाईँले भने जस्तै गरी नेताहरूलाई दुईतिर राखेर दुईटा किताब बाँडेर राम्रा राम्रा आकर्षक फोटा छापिएर अलि अगाडि आएकै थिए। कतिपयले त्यो आएको पनि बेठीको भनिसक्नुभयो, अस्ति नै लेखेरै भन्नुभयो, बोलेरै भन्नुभयो।
हिजोको चाहिँ खण्डन आएको छैन,
यस्तो अलिअलि अलिअलि आउँछ, हिजोको त्यस्तो तरिकाले आएको छैन। यता कता कसै कसैको यसो स्ट्याटसहरू पढ्दै थिएँ मैले। यति कुरा चाहिँ म डिक्लियर साथ के भन्न सक्छु भने नेकपा एमालेका विपक्षमा जसरी मान्छेहरूले खेल्न खोजेका थिए, नेतृत्वको विषयमा होस् वा चाहिँ नीतिको विषयमा होस् वा चाहिँ पार्टीभित्र अलिकति विभाजनका रेखाहरू कोर्न सकिन्छ कि भनेर जुन प्रयासहरू भएका थिए ती प्रयासहरू सबै विफल हुन्छन् र पार्टी चाहिँ 11औँ महाधिवेशनमा पुग्दा नपुग्दै एकताबद्ध हुन्छ, सुदृढ हुन्छ र सबल नेतृत्वका साथ हामी 84को निर्वाचनमा सबै पार्टीहरूसँग प्रतिस्पर्धा गर्छौँ। सम्भवतः आउँदो चुनाव चाहिँ ठुला पार्टीहरू एक्ला एक्लै लड्ने चुनाव हुनेछ। त्यो हामीले चिर प्रतीक्षित त्यो खालको चुनाव एमालेको लागि हुनेछ।
त्यो अलि पर गयो, त्यो अलि पर गयो।
त्यसकारण हामी चाहिँ त्यो सोधेको प्रश्न आम जनताको पनि प्रश्न छ, तर हामी के भन्छौँ भने यो राष्ट्रिय आवश्यकताको कुरा हुँदो रहेछ।
एमा
कति आवश्यकता छ पार्टीको लागि, पार्टी जीवनको लागि, मुलुकका लागि आवश्यक नेतृत्वलाई हामीले जसरी पनि स्थापित गर्नै पर्छ। आजका चुनौतीहरूको सामना गर्न नेकपा एमालेको अहिलेको नेतृत्व समर्थवान छ। यसलाई अझै सुदृढ र एकताबद्ध बनाएर हामीले हाम्रा चुनौतीहरूको सामना गर्नुपर्छ।
पथरिकामा आँट छैन होइन?
निर्माणको बारेमा चाहिँ जे जस्तो एक किसिमको खाका स्पष्ट ल्यायो, दिशानिर्देश गर्यो, त्यसले विधि निर्माणको बाटो स्पष्ट गरिसकेको छ। त्यसो भएको हुनाले त्यसमा कुनै अन्यल छैन।